नमस्कार आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईले यो दृश्यमा देखिराख्नु भएको छ ठाडो भाका लोककला प्रतिष्ठानका संरक्षक, ठाडो भाकाका गायक, संस्कृतकर्मी धम्पु दुरा एकदम हतार हतार गरेर यो सभागृहबाट बाहिर निस्किँदै तपाईहरुले देख्नु भएको छ।
ल।
ल
कहाँ लाने, कहाँ लाने हो मलाई भनेको के?
भोज बाबुले तपाईँ लानु त
हो,
तपाईँ ठाडो भाकाको इतिहासकार। अब
त्यो होइन दाइ, त्यो अब जाम दाइ अब है।
चिसो के पिउने अहिले?
चिसो हो त, खै खै चिसो।
ए चिसो
म दिन्छु, म।
जाम दाइ है। मेरो सम्मानित दाइ।
तपाईँ
होइन, तपाईँ पहिला बस्नु।
पहिला।
म त दाइलाई काम
आज हामी उहाँको नेतृत्वमा पोखरा महानगरपालिका वडा नम्बर 22 अर्थात् फेवाताल पारी सिम्लेडाँडा गाउँमा जाँदैछौँ। त्यहाँ आज तालपारी सिम्लेडाँडा क्रमशः चेलीबेटी र माइती भेटघाट कार्यक्रम 2081 को आयोजना गरिएको छ। क्रमशः चेलीबेटीहरूले सो कार्यक्रमलाई साङ्गीतिक माहौलबाट अर्थात् ठाडो भाकाबाट अझ भव्य चाहिँ मनोरञ्जन दिलाउनको लागि हामी त्यसतर्फ जाँदैछौँ। पछिल्लो समयमा नेपाली लोकसाङ्गीतिक क्षेत्रमा ठाडो भाकाको दायरा निकै फराकिलो हुँदै गएको छ। ठाडो भाकालाई नयाँ पुस्तामा पुस्तान्तरण संरक्षण गर्नको लागि अहोरात्र खटिराख्नुहुने ठाडो भाका लोककला प्रतिष्ठानका संरक्षक धम्पु दुरा यसका एउटा अभियन्ता हुनुहुन्छ। उहाँकै नेतृत्वमा हाम्रो रोधी टेलिभिजनको प्राविधिक साथीहरू त्यसतर्फ जाँदैछौँ।
माया तिमीलाई देख्ने बित्तिकै लाग्यो मलाई जुन घाउ जतिकै लाग्यो मलाई जुन घाउ जतिकै। ल्याउला पात नसके त नभनिदेऊ खाली हात सक्यो भने ल्याइदिउला सालको नसके त नभनिदेऊ खाली नसके त नभनिदेऊ खाली।
मलाई फल फर्के हुन्छ ज्यान तिम्रो साको।
जेठो के हान्ने?
ओ छोयो छोयो मुटु छोयो।
कडा है कडा।
के हुन्छ जान
यस्तो मारे मार्यो।
के हुन्छ जान तिम्रो
स्याबास।
किन त्यसै हराउँछ शोक पनि तिमीलाई सम्झे लाग्दैन भोक। हराउँछ शोक पनि तिमीलाई सम्झे हराउँछ भोक पनि तिमीलाई सम्झे हराउँछ भोक पनि।
हे तारा भयो दुई दिनको चोला चोखो माया भनेकै होला। भयो
दुई दिनको
कडा त कडा।
चोला
चोखो माया भनेकै होला चोखो माया भनेकै होला।
माया भनेकै होला।
पक्कै पाउला कोही दिन आकाशलाई छुनु गयो जोबान भनेर नारु।
अब त साहित्यतिर गइन अलिकति।
आकाशलाई छुनु गयो जोबान भनेर नारु गयो जोबान भनेर नरुनु।
हे जति खुसी हजुरै सीता हो जन्म मृत्यु संसारको।
ओ रोको रोको गाडी रोक्यो।
हजुर सीता हो।
आयो भने त भाग्न लगाउँ यो बोर्ड।
ए अहिले पर्दैन,
संसारको रीत
संसारको
अहिले ठिकै छ यति।
बरा लौ।
सामान घर त बन्छ त।
माया पनि आँखैको नानी,
अलि उतापट्टिको
आमामा
नाता पनि माछा र भोपानी।
ओ मामा नमस्ते।
यहाँ अब फोटो खिच्नु परिहाल्छ।
ल जाऊँ।